जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म टेक दाहाल सधैँ झैँ नयाँ विषयमा गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट नयाँ विषयमा वचन लिएर आएको छु र तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। हामी सम्पूर्ण टिम आराम कुशलै छौँ र आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको अधीनता भन्ने विषयमा मैले वचन लिएर आएको छु। र यूहन्नाको पुस्तक 14 अध्यायको 16 पददेखि केही पदहरूमा प्रभु येशूले यसो भन्नुभयो, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू त्रिएक परमेश्वरको दोस्रो शिर, सृष्टिकर्ता परमेश्वर पुत्र येशू मसीह भएर धरतीमा आउन भएपछि उहाँ जानभन्दा अघि उहाँले यो कुराहरू भन्नुभएको हो। म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ भनेर चाहिँ यहाँ उहाँले यस खण्डमा यो भन्नुभयो भने 16 अध्यायतिर गएर चाहिँ उहाँले म जान नै असल छ र म गएपछि मात्र पवित्र आत्मा परमेश्वर आउनुहुनेछ भनिकन उहाँले त्यो पनि भन्नुभयो। र पवित्र आत्मा परमेश्वर पेन्तिकोसको दिनमा प्रेरितको पुस्तक 2 अध्यायमा 2 अध्यायको 1 पददेखि 4 पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा प्रेरितको पुस्तकमा 120 जनामा पवित्र आत्मा परमेश्वर आगाका जिब्राहरू जस्तै भएर त्यहाँ 120 जना ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूमा उहाँहरू भरिनुभयो, पवित्र आत्मा परमेश्वर आउनुभयो। त्यो समयपछि पवित्र आत्मा परमेश्वर ख्रिस्ट येशूलाई विश्वास गर्नेहरूसँग सदा सर्वदा वास गरिराख्नु भएको छ र उहाँ चाहिँ सल्लाहकार हुनुभएको छ। र पवित्र आत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि साह्रै नै बिर्सिएको त्रिएक परमेश्वरमा तेस्रो शिर पवित्र आत्मा परमेश्वरलाई हो। कति चर्चहरूमा पवित्र आत्मा परमेश्वरलाई चाहिँ बप्तिस्मा दिँदाखेरि पिता पुत्र पवित्र आत्माको नाउँमा भनेर डुबाउनको लागि मात्रै त्यो विधिमा मात्रै प्रयोग गरिरहेको अवस्थाहरू छ। कति ठाउँमा आशिष माग्दाखेरि पिता परमेश्वरको प्रेम, प्रभु येशूको अनुग्रह र पवित्र आत्मा परमेश्वरको सङ्गति भनेर चाहिँ भन्ने एउटा विधि मात्र बनिएको अवस्थाहरू छ। तर पवित्र आत्मा परमेश्वर एक व्यक्ति हुनुहुन्छ भनिकन बाइबलले त्यो बताएको छ। र पवित्र आत्मा परमेश्वर ख्रिस्ट येशू स्वर्गारोहण भएर जानुभएको केही समयपछि पेन्तिकोसको दिनमा सदा सर्वदा तपाईँ र मसँग वास गर्नको लागि उहाँ धरतीमा झर्नुभएको छ। र ख्रिस्ट येशूलाई विश्वास गर्ने हरेकसँग पवित्र आत्मा परमेश्वरको छाप लागेको छ र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनिकन एफिसीको पुस्तकले बताउँदछ। र ख्रिस्ट येशूलाई विश्वास गर्ने मानिसहरूभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी हरेक प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरूले बुझ्नु पर्दछ। त्यही कुरालाई लिएर पहिलो कोरिन्थीको पुस्तक 6:19 भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो, तिमीहरूभित्र पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ भनिकन बाइबलको यो वचनमा तपाईँ र म भित्र पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ भन्ने कुरालाई यसरी स्पष्ट गरिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वर हामीभित्र हुनुहुन्छ। हामीभित्र हुनुभएको कारणले गर्दाखेरि अब बाँकी जिन्दगी उहाँ सल्लाहकार पनि हुनुभएको कारणले हामीले उहाँको आवाजलाई सुन्नुपर्छ हाम्रो आत्माको कानले। र एफिसीको पुस्तकले आत्माको आँखा भएको कुराहरू बताउँदछ र त्यहाँ भनिएको छ कि हाम्रो आत्माको आँखा खोलिएको होस् भनेर चाहिँ त्यहाँ भनिएको छ। र हाम्रो आत्माको कान छ, आत्माको आँखा छ र आत्माको इन्द्रियहरू छ भनेर चाहिँ बाइबलले बताउँदछ। जसरी शान्ति अशान्ति हामीलाई लाग्नु, आत्माबाट कुनै पनि कुरा सम्बन्धी शान्ति अशान्ति लाग्नु चाहिँ हामीले तातो चिसो महसुस गरे जस्तो नै हो। प्रभुको इच्छा भएको यानि नभएको, भएकोमा शान्ति हुनु, नभएकोमा अशान्ति हुनु, यो आत्माको भित्र भावना, आत्माको एक प्रकारले हृदयबाट थाहा पाएको कुराहरू जस्तो भन्ने बुझिँदछ। जस्तो हामीले ओढेको शरीरमा पाँचवटा इन्द्रियहरू, जसरी हामीले ओढेको शरीरमा आँखा छ, नाक छ, कान छ, जिब्रो छ स्वाद लिनको लागि, र छाला छ तातो चिसो थाहा पाउनको लागि, लगायत यी पाँचवटा इन्द्रियहरू हामीमा भएको छ। सुँघ्ने, सुन्ने, देख्ने, स्वाद थाहा पाउने र थाहा गर्ने, छालाले थाहा गर्ने गरेर पाँचवटा इन्द्रिय भए जस्तो नै हामीभित्र रहनुभएको आत्माको मानिस, उहाँको पनि कान छ, आँखा छ र उहाँले महसुस गर्नुहुन्छ भनेर यो पाँचवटा इन्द्रियका कुराहरू बाइबलले गर्दछ प्रियहरू। र मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्दै गरेको समयमा जब मलाई एकजना आदरणीय विश्वासी दाईले बाइबल दिनुभयो, मैले राति बाइबल उघारेर पढ्नुभन्दा अगाडि मैले एउटा आवाज सुने। म बसेको कोठा साउन्ड प्रुफ भइदियो र त्यो आवाजले चाहिँ तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भनेर चाहिँ भनिरहेको अवस्था थियो। र मैले हिब्रूको पुस्तक 11 अध्यायको 6 पद भेटाएर खोलेर हेर्दाखेरि बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न, जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनुपर्दछ र उहाँले इनाम दिनुहुन्छ भनेर चाहिँ लेखिएको रहेछ। म त्यो समयमा चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्न भन्ने एक प्रकारको नास्तिक विश्वासमा थिएँ र त्यो पदमा हिब्रू 11:6 बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न भनेर चाहिँ भनिएको कुरामा परमेश्वरमा आउनको लागि विश्वास चाहिँ हुनैपर्छ, उहाँको अस्तित्वलाई विश्वास गरेकै हुनुपर्छ भनेर चाहिँ भन्दै गरेको कुराहरू मैले सुने। त्यो आवाज नेपाली भाषामा नै थियो र बाइबलमा जब मैले त्यो पढेँ, मलाई उहाँ परमेश्वर पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ मसिहा येशू भएर धरतीमा आउनुभएको रहेछ भनेर त्यही बेलुका त्यही रातिदेखि चाहिँ मैले उहाँलाई पछ्याउन सुरु गरेँ। भने जस्तै मैले त्यो राति जो आवाज सुने, मेरो यो कानले सुनिरहेको थिएन, यो कान त च्याउ जस्तो मात्रै भएको अवस्था थियो। तिमीले भन्दाखेरि डङ्गै यहाँ हान्थ्यो। मैले त्यही राति आत्माको कान, हृदयको कान पनि हुँदो रहेछ भन्ने महसुस गरेँ। हिब्रू भन्दाखेरि डङ्गै यहीँ हान्थ्यो, 11 अध्याय भन्दा डङ्गै यहीँ हान्थ्यो, 6 पद भन्दा डङ्गै यहीँ हान्थ्यो। र म अचम्मै लाग्यो, मैले त कान त यहाँ मात्रै छ होला, यहीँ मात्रै यो ड्रमबाट हामी सुन्छौँ होला भन्ने मैले त सोचिराखेको थिएँ, तर कान त यहाँ भएको मैले थाहा गरेँ। त्यो बेलुकादेखि मैले थाहा गरेँ कि ओहो, यहाँ आत्माको पनि कान हुँदो रहेछ भनेर चाहिँ मैले महसुस गरेँ। र पवित्र आत्मा परमेश्वरको कान छ, पवित्र आत्मा परमेश्वर सृष्टिकर्ता परमेश्वर, उहाँको आँखा छ, उहाँले देख्नुहुन्छ, लगायत उहाँको पनि सबै सेन्सेसहरू छ। त्यसले गर्दाखेरि अब ख्रीष्ट येशूलाई हामीले मुक्तिदाता भनेर चिनिसके पछाडि पवित्र आत्मा परमेश्वर तपाईँको हृदयमा आएर उहाँ वास गरिसक्नु भएपछि उहाँको इच्छा अनुसार म हिँड्छु भनेर चाहिँ त्यो अधीनता हामीले मन पराउन सुरु गर्नुपर्दछ। जब हामीले उहाँको त्यो अधीनतालाई मन पराउन सुरु गर्दछौँ, त्यस समयपछि चाहिँ उहाँले सल्लाह पनि दिन सुरु गर्नुहुन्छ। हामीले आत्माको कानबाट कुनै कुरा गर्न लागेको छौँ भने त्यो उहाँको इच्छा छैन, हामीलाई बेफाइदा हुनेछ, हामीलाई नोक्सान हुनेछ, हामीलाई आपत्ति विपत्ति आउनेछ भने उहाँले अशान्ति हालिदिनुहुन्छ। यानि आवाज, आत्माको आवाजमा बोल्नु पनि हुन्छ र हाम्रो जिन्दगीलाई उहाँले बिस्तारै बिस्तारै अगुवाई यसरी गर्दै गर्दै लिएर जानुहुन्छ। त्यसले गर्दाखेरि अब बाहिरी हल्लालाई छोडेर ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गरिसक्नु भएपछि अब तपाईँभित्र पवित्र आत्मा परमेश्वर, सृष्टिकर्ता परमेश्वरको तेस्रो शिर, त्रिएक परमेश्वरको तेस्रो शिर तपाईँभित्र हुनुहुन्छ र तपाईँलाई उहाँले बिस्तारै बिस्तारै अगुवाई गर्नुहुन्छ। अब बाहिर आवाजलाई छोड्नु भएर तपाईँको इच्छा चाहिँ भित्री आवाजतिर, बाहिरी दृष्टिलाई छोड्नु भएर बिस्तारै बिस्तारै भित्री दृष्टिलाई चाहिँ ज्यादा मन लगाउनु पर्यो। हृदयको दृष्टिलाई धेरै महत्त्व दिन सुरु गर्नु पर्दछ र भित्री आत्माको जो इन्द्रियहरू छ, अब हाम्रो मन त्यतातर्फ लागेको हुनुपर्दछ। अब हामी त टोटल, म त टोटल बाहिरी इन्द्रियबाट बाँचेको मान्छे हुँ। भित्री आत्मिक कुराहरू सम्बन्धी त मैले मनै नलगाएको मान्छे हुँ। तर ख्रीष्ट येशूमा आए पछाडि मैले जब यी कुराहरू थाहा गरेँ, बिस्तारै बिस्तारै मैले आत्माको मनतिर, आत्माको कानले के सुन्दैछु, आत्माको आँखाले के देख्दैछु, आत्माको जो थाहा गर्ने भावनाले के प्रकारको मैले शान्ति अशान्ति महसुस गर्दैछु भन्ने प्रकारका कुराहरूतर्फ मैले मन त्यसरी लगाउन थालेपछि प्रभुतर्फ मैले इच्छा लगाएको भयो र त्यो अवस्थामा चाहिँ उहाँको प्रभुसँग म हिँडेको अवस्था भएकोले गर्दाखेरि पवित्र आत्मा परमेश्वरको आवाजहरू हामीले सुन्न सक्दछौँ। र पवित्र आत्मा परमेश्वर एक विश्वासीको जीवनमा एक सल्लाहकार हुनुभइकन अगुवाई उहाँले गर्नुहुन्छ र हामीले उहाँको अधीनता मन पराउन पर्छ भनिकन बाइबलले यो बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।